Universal Language and Computer Institute ULCI ले उच्च शिक्षा तथा कामका लागि आवश्यक अन्तर्राष्ट्रिय भाषा परीक्षाहरू छनौटलाई सहज बनाउने उद्देश्यले गत जेठ 20 गते आइफेयर सम्पन्न गरेको छ। बिहान 11 बजेदेखि 3 बजेसम्म ULCI प्राङ्गणमा आइफेयर सञ्चालनमा आएको थियो। कार्यक्रममा IELTS, PTE, SAT, TOEFL, Skill for English, OET र जापानिज भाषा परीक्षा JFT को विषयमा उनीहरूका आधिकारिक निकायहरूबाट विद्यार्थीहरूलाई जानकारी प्रदान गरिएको थियो। युनिभर्सलका प्रमुख कार्यकारी अधिकृत CEO उत्तम प्रसाद पन्तले आइफेयर एकै स्थानबाट सबै अन्तर्राष्ट्रिय भाषा परीक्षाहरूको जानकारी दिन सफल भएको बताउनुभयो।
युनिभर्सल ल्याङ्ग्वेज एन्ड कम्प्युटर इन्स्टिट्युटले आयोजना गरेको यो आइफेयरमा पार्टिसिपेट गरेर यो प्रोग्रामलाई भव्यतापूर्वक सम्पन्न गर्नुभएकोमा हामी अभिभावक र विद्यार्थीहरूप्रति आभार व्यक्त गर्दछौँ। र यसबाट विद्यार्थीहरूले कुन विषय पढ्ने र कुन कुन देशमा जानलाई कुन चाहिँ इक्जाम्सहरू दिँदाखेरि राम्रो हुन्छ भन्ने कुराहरूको ज्ञान प्राप्त भयो र कसरी मतलब लोनको प्रोसेस के हुन्छ हैन, अनि SAT अथवा OET अथवा टफल, GRE, अब भनौँ न IELTS, PTE हैन, कुन चाहिँ लिँदाखेरि राम्रो हुन्छ भन्ने कुराको गाइडेन्स पनि पाउनुभयो। र जुन चाहिँ नि एउटै प्लेटफर्ममा यो सबै कुराहरूको चाहिँ नि एउटा साझा कार्यक्रम योभन्दा अगाडि भएको थिएन र यो कार्यक्रम गर्न पाएकोमा हामीलाई साह्रै नै खुसी लागेको छ।
आइफेयरमा सम्बन्धित भाषा परीक्षाको विषयमा जानकारी दिन ब्रिटिस काउन्सिल, ETS Nepal, Pearson लगायतका निकायहरूको सहभागिता रहेको थियो। आफ्ना परीक्षार्थीहरूको बारेमा विद्यार्थीहरूलाई कार्यक्रम मार्फत प्रभावकारी सञ्चार गर्न पाएको स्टलमा सहभागी प्रतिनिधिहरूको भनाइ थियो।
म चाहिँ आज ULCI ले अर्गनाइज गरेको आइफेयरमा भाग लिएको छु। म चाहिँ SAT को बुथमा बसिरहेको छु। SAT परीक्षा चाहिँ अमेरिकामा ब्याचलर्स लेभल पढ्न जाँदाखेरि चाहिने एउटा एन्ट्रेन्स एक्जामको रूपमा लिइने जाँच हो।
Thank you, Uttam sir, for this wonderful opportunity. We are here to interact with the aspirant 10+2 student, want to travel abroad for the future study. So I met a lot of the PTE aspirant students and we share a lot of information about the PTE and to interact them, and they have a lot of questions also too. So it was very opportunity to interact them, to share them and know them.
So today we are here at ULCI and the student flow is quite good. So if you want to pursue your degree, international degree, so you have to do your IELTS. So furthermore, if you want to learn more about IELTS, you can join here at ULCI, or you can also visit our office, British Council Lainchuk.
यहाँ चाहिँ स्टुडेन्टहरूलाई एकदमै सजिलो बनाइदिएको छ, जस्तै कि हामीले यहीँ धेरै कुराको जस्तो ब्याङ्किङ डिटेल्स, ल्याङ्ग्वेज के के पढ्नुपर्छ र प्रोसिड्योर्सहरू के के हुन्छ भन्ने कुरामा चाहिँ एकदमै डिटेलली जानकारी दिएको छ हामीले चाहिँ।
For those students who are trying to pursue their education abroad, as well as to those who are planning to stay in Nepal, be updated to financial knowledge and have adequate financial literacy.
We are here to share our experience and thoughts about our college, and we are here to recruit and counsel the students of many different plus 2 graduate students. If you have any inquiries or anything, you can visit our college, Gate College, which is located in Mandikata.
विशेष गरी उच्च शिक्षामा विदेशिन धेरै अङ्ग्रेजी भाषाका परीक्षाहरूमध्ये कुन आफ्ना लागि उपयुक्त हुन्छ भन्ने छनौट गर्न आइफेयर निकै नै फलदायी भएको विद्यार्थीहरूले बताएका थिए। उनीहरूले समयको बचतसँगै एकै स्थानबाट धेरै जानकारीहरू प्राप्त गरेको भन्दै खुसी व्यक्त गरेका थिए।
अब डिफ्रेन्ट कन्सल्टेन्सीहरूमा भिजिट गर्दाखेरि धेरै टाइम लस हुन्थ्यो, त्योभन्दा राम्रो आज यहाँ अर्गनाइजेसन गर्नुभएको रहेछ। अनि त्यसैले म चाहिँ यहाँ अब टाइम वेस्ट नगरिकन एकैचोटि अब एउटै ठाउँबाट बुझ्न पाएँ भने बेस्ट हुन्छ भनेर अनि यहाँ बुझ्न आएको थिएँ सबै क्लासहरूको बारेमा।
कसरी पढ्ने, आइएल्स कस्तो हुन्छ, पिटी कस्तो हुन्छ, स्याट कस्तो हुन्छ भनेर केही पनि थाहा थिएन। अनि त्यसको लागि चाहिँ इन्फर्मेसन पाउनको लागि चाहिँ म ULCI फेयरमा आज आएको छु र एउटै छानाभित्र मैले सबै कुराको इन्फर्मेसन पाएको छु। अब आइएल्स कस्तो हुन्छ, हामीले कसरी गर्न सक्छौँ, पिटी कस्तो हुन्छ भनेर।
उच्च शिक्षामा अध्ययनका लागि विदेशिँदा गर्नुपर्ने आर्थिक कारोबारहरूको विषयमा कार्यक्रममा नबिल ब्याङ्कले जानकारी उपलब्ध गराएको थियो भने नेपालमै अध्ययनका लागि इच्छुक विद्यार्थीहरूका लागि समेत राजधानीको गेट कलेजले आइफेयरमा स्टल राखी सूचना प्रवाह गरेको थियो। आइफेयरमा सहभागिताका लागि विद्यार्थीहरूलाई निशुल्क प्रवेशको व्यवस्था मिलाइएको थियो।
भाषा परीक्षाका कार्यक्रमहरूले विद्यार्थीहरूका लागि आइफेयरमा केही निशुल्क भौचर कुपन समेत उपलब्ध गराएका थिए। कार्यक्रममा युनिभर्सल ल्याङ्ग्वेज एन्ड कम्प्युटर इन्स्टिच्युटले सहभागी सबै विद्यार्थीहरूलाई ब्याग, सूचना सामग्रीहरू तथा खानाको समेत प्रबन्ध गरेको थियो।